Rajatpat, brought to you by Skin Arts. अब उमेर ढल्दैन। स्किन सम्बन्धी सम्पूर्ण उपचारका लागि।
अस्ट्रेलिया पढ्न जाने होइन त?
Choose Empire for your higher studies.
स्पष्टीकरण त्यहाँ दिनुपर्छ जहाँ सुन्ने र बुझ्ने दिमाग होस्। यदि तपाईँलाई कसैले गलत बुझिरहेको छ भने या तपाईँको कुरा काट्दै हिँडिरहेको छ भने त्यो तपाईँको समस्यै होइन, उसको समस्या हो। त्यसैले त्यसबारेमा सफाइ दिनु भनेको आफूलाई आफ्नै नजरबाट गिराउनु हो। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज कार्यक्रमको सुरुमै सेलिब्रेटी र सेलरोटीका बारेमा केही कुरा गरौँ। कलाकारहरूलाई हामी सेलिब्रेटी भन्छौँ। सेलिब्रेटीहरू पनि यहाँ नेपालमा दुई प्रकारका छन्। एक थरी सेलिब्रेटी जो वास्तवमै सेलिब्रेटी छन् र देखिन्छन् पनि। अर्का थरी केही सेलिब्रेटी यस्ता छन् जो देखिन्छन् एउटा अनि हुन्छन् अर्कै हो। त्यस्ता सेलिब्रेटीहरूलाई हामीले सेलरोटी भन्ने गरेका छौँ। त्यसो त सेलरोटी हाम्रो संस्कृतिसँग जोडिएको छ, परम्परासँग जोडिएको छ, चाडबाडसँग जोडिएको छ। तिहार भन्ने बित्तिकै हाम्रो दिमागमा दुईवटा कुरा आउँछ, एउटा उज्यालो प्रकाश र अर्को सेलरोटी। यस्तै पूजापाठ, विवाह, व्रतबन्धमा पनि सेलरोटीको महत्त्व विशेष हुने गरेको छ। तर त्यही सेलरोटी अचेल जति बेला भन्यो त्यति बेला र जहाँ भन्यो त्यहाँ खान पाइन्छ, पसल पसलमा पाइन्छ। त्यसकारण सेलरोटी अचेल सस्तो भएको छ हाम्रा केही सेलिब्रेटीहरू जस्तै। त्यसैले त्यस्ता सेलिब्रेटीहरूलाई हामीले सेलरोटीको उपाधि दिँदै आएका छौँ। अब मोबाइल भेटाउनै हुँदैन, लाइभ बस्न हतारो भइहाल्छ, चाहे फेसबुकमा होस् वा टिकटकमा। आफू कुन अवस्थामा छु भन्ने समेत भेउ पाउँदैनन्। कति त बेहोसीमै पनि बरबराइरहेकै हुन्छन्। अब यो लत हो कि रोग हो, के हो? अब लत लागेको हो भने सुधार केन्द्रमा पठाउनु पर्यो, होइन रोग लागेको हो भने हस्पिटल लानु पर्यो उपचार गराउन। एउटा कुहिएको आलुले बोराभरिको आलुलाई कुहाइदिन्छ अरे। हो, त्यस्तै एकजनाको कारणले सिङ्गो उद्योगलाई नै हेर्ने दृष्टिकोणमा नै फरक ल्याइदिन्छ। हेर्नुहोस्, सेलिब्रेटी भइसकेपछि आफ्नो व्यक्तित्व र आफ्नो अस्तित्व दुवै जोगाउन जान्नुपर्छ। कुनै सेलिब्रेटीलाई हामीले कहीँ कतै देख्यौँ वा भेटायौँ भने गर्वले छाती फुलोस् न, अनि फुर्ती लाउँदै भन्न पाइयोस् कि आज मैले फलानु सेलिब्रेटीलाई देखेँ, भेटेँ वा फोटो खिचेँ भनेर, तब न सेलिब्रेटी। पहिला पहिला कहीँ कतै सुटिङ हुँदा त्यहाँ कलाकारहरूलाई हेर्न भिड उर्लिन्थ्यो। भिड व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे पर्ने गर्थ्यो। त्यसको साक्षी मध्येको एक म पनि हुँ। झापाको दमकमा एउटा चलचित्र ढुकढुकीको एउटा कार्यक्रम थियो जहाँ राजेश हमाल र करिश्मा मानन्धर उपस्थित थिए। कार्यक्रममा त दर्शकको भिड थामिन सक्नुको थियो नि। उनीहरूले खाना खाने होटलमा समेत दर्शकहरू राजेश र करिश्माको एक झलक पाउन यसरी ओहिरिए कि के भनौँ। प्रहरीको टोली नै बोलाउनु पर्यो भिडको व्यवस्थापन गरेर राजेश र करिश्मालाई त्यहाँबाट निकाल्न। त्यो एक जमाना थियो। अचेलका केही सुटिङ हेर्नुहोस् त, युनिटको भिड बाहेक चरो मुसो केही देखिँदैन। बाटो हिँड्ने बटुवारो समेत नदेखेको जस्तो गरी हिँड्छन्। केही कलाकारहरूको वितृष्णाले गर्दा यस्तो अवस्था आएको हुनसक्छ। जे होस्, यो मेरो विरोध होइन, अनुरोध हो, अनुरोध। सेलिब्रेटीहरूलाई सेलिब्रेटी जस्तै बन्नुहोस् भन्ने कामना मात्र हो, आगे तपाईँहरूकै मर्जी, अन्यथा रिसानी माफ। अब लागौँ आजको विषयवस्तुतिर जाउँ। अभिनेत्री रेखा थापाले बिहे गर्दैछिन् भन्ने कुरा अब नौलो कुरा रहेन, विवाह गरिन् भन्ने कुरा पनि अब नौलो भएन। अब त बच्चा कहिले जन्माउलिन् भन्ने कुरा मात्र कौतूहलता रह्यो। अब हेर्न बाँकी छ कि रेखाले छोरा जन्माउँछिन् कि छोरी, किनकि रेखाले छोराको नाम विवाह पूर्व नै राखिसकेकी छन्, पुण्डरीकाक्ष रे रेखाले जन्माउने छोराको नाम। अनि छोरी जन्मिनु भने नि तनुहरी त राख्ने होला नि, हो नि त। जे होस्, मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरी। अन्ततः रेखाले विवाह गरेकी छन् जाजरकोटका बलराम शाहीसँग। यो जाजरकोटसँग पनि रेखाको गजबकै सम्बन्ध छ। रेखाले एउटा फिल्म बनाएकी थिइन् मालिका, त्यसको सुटिङ जाजरकोटमै भएको थियो र त्यो फिल्मको एक प्रमुख पात्र पनि जाजरकोटकै थिइन्, कमला ओली। निर्माता मध्येका एक पनि जाजरकोटकै थिए, नरबहादुर कार्की, जसलाई रेखा बडो आदर भावका साथ सर भनेर सम्बोधन गर्ने गर्थिन् र अझै गर्छिन् पनि। तर कुरा काट्नेहरूले नरबहादुर सरलाई पनि छाडेनन्, रेखासँग नाम जोडिदिए। जे होस्, रेखाले आफ्नो चलचित्र मालिकाको छायाङ्कनका लागि जाजरकोटको बारकोटेबाट घोडा मगाएकी थिइन्। अहिले रेखाका श्रीमान पनि त्यही बारकोटेका हुन्। ऊ बेला घोडा मगाएकी थिइन् त्यहाँबाट, अहिले त्यही बारकोटेकी बुहारी बनेकी छन् रेखा। र अर्को संयोग पनि के देखियो भने रेखाको मालिका भन्ने चलचित्रमा एउटा गीतको अंश छ, कर्णालीमा फुलै फुले कोशी चलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आशा। आखिर रेखाले मायालुको आश त उही बेला गरेको रहेछ नि त, त्यो पनि महाकालीको होइन त। पूर्वकी केटी आखिर पश्चिमकी बुहारी बनेकी छन्। बाँकी मनिष अन्जानबाट।
विगत लामो समयदेखि एकल जीवन बिताउँदै आएकी अभिनेत्री रेखा थापाले आफू 2078 वा 69 सालभित्र विवाह गर्ने योजना रहेको बताउँदै आएकी थिइन्। अन्ततः उनले गत माघ 12 गते जाजरकोटका बलराम शाहीसँग कोर्ट म्यारिज गरेकी छन्। यिनीहरूले काठमाडौँ जिल्ला अदालतमा पुगेर विवाह गरेका हुन्। खासमा रेखा थापा आगामी वैशाख महिनामा विवाह गर्ने योजनामा थिइन्, तर ज्योतिषीले उनको चिना अनुसार वैशाखमा लगन नभएको बताएपछि ज्योतिषीकै सल्लाह अनुसार रेखाले प्रेमी बलरामसँग माघ 12 गते अदालती विवाह गरेकी हुन्। कोर्ट म्यारिज गरे पनि उनले सो समय ज्योतिष देखाएर अदालत भित्रिएकी थिइन्। अदालतमा विवाह गरेपछि रेखा आफ्नो नवदुल्हा बलरामको आफन्तको घर बालुवाटारमा भित्रिएकी थिइन्। तर भोलिपल्टै उनी श्रीमानको साथमा मित्र पार्कमा रहेको आफ्नो अपार्टमेन्ट अम्बेमा फर्किएकी थिइन्। बलराम शाहीसँग रेखाको भेट उनकी दिदी तारा थापा उर्फ केटी राणाको माध्यमबाट भएको थियो। केटी राणा रेखाकी जेठी दिदी हुन्। बलरामको केटी राणासँग पहिलेदेखि नै राम्रो चिनजान रहेछ। बलरामसँग भेट गरेपछि रेखालाई के यो मेरै लागि जन्मिएको हो त भने झैँ भयो रे। उनलाई लाग्यो कि यो केटा मेरै लागि बनेको हो। अनि रेखा र बलराम बीच कुराकानी र भेटघाट सुरु भयो। बिस्तारै उनीहरू गहिरो प्रेममा डुबे। करिब 8-9 महिना लामो प्रेम सम्बन्धपछि रेखा र बलरामले विवाह गरेका हुन्। कानुनी विवाह भइसकेपछि रेखा थापा र बलराम शाही हिन्दू परम्परा अनुसार विवाह गर्ने तयारीमा छन्। रजतपटलाई प्राप्त जानकारी अनुसार आउँदो भदौ 5 गते आफ्नो जन्मदिनमा रेखा थापाले बलरामको हातबाट काठमाडौँको कुनै मन्दिरमा आफ्नो सिउँदो सिन्दूरले भर्ने योजना बनाएकी छन्। त्यही साँझ उनले आफ्ना आफन्त र नजिकका चलचित्रकर्मीहरूलाई बोलाएर सामान्य बिहे भोज दिने सोच पनि बनाएकी छन्। उता बलरामको जन्मथलो भने जाजरकोटको बारकोटे हो। अहिले यिनको इजरायल र अमेरिकामा पर्यटन व्यवसाय छ। अहिले रेखा थापा आफ्नो श्रीमानसँग आफ्नै पुरानो अम्बे अपार्टमेन्टमा नै बस्छिन्। जाजरकोट बारकोटेको घरमा भित्रिसकेकी भने छैनन्। सायद हिन्दू परम्परा अनुसार सिन्दूर पोते नगरिएकाले पनि श्रीमानको घरमा अहिले नै नभित्रिएको हुनुपर्छ।
जे होस्, रेखा थापाले पटक पटक आफूले विवाह गरे धुमधामसँग नगर्ने बताउँदै आएकी थिइन्। आफूले धुमधामसँग विवाह गर्दा विवाह गर्न चाहने अरू युवतीहरूमा नराम्रो असर पर्ने भएकाले उनी सामान्य र साधारण तरिकाले विवाह गर्न चाहन्थिन्। नभन्दै उनले सुटुक्क अदालतमा गएर विवाह गरेकी छन्। उनको यो कार्यको चलचित्र क्षेत्रमा सबैले प्रशंसै गरेका छन्। हाम्रो तर्फबाट पनि रेखा थापा र बलराम शाहीलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ चलचित्र ए मेरो हजुर 4 को। कोरोना महामारीले थला परेको नेपाली चलचित्र क्षेत्रलाई पुरानै अवस्थामा फर्काउनु अहिलेको टड्कारो चुनौती हो। ए मेरो हजुर 4 आगामी वैशाख 1 गतेबाट प्रदर्शनमा आउँदैछ। यो मितिमा दक्षिण भारतीय चलचित्र KGF 2 पनि रिलिज हुँदैछ। यही मितिमा आउने भनिएको भारतको अर्को ठुलो चलचित्र लाल सिंह चड्डाको प्रदर्शन भने अलिक पछाडि धकेलिएको।
तर ए मेरो हजुर 4 टिमले खच्चडमा क्यामेरादेखि कलाकारसम्मलाई बोकाएर 3 दिनसम्म सेफ फक्सन्डो पुर्याएको थियो। गीतको भिडियो हेर्दा जति सेफ फक्सन्डोको सुन्दरताले आँखालाई शीतल बनाउँछ, सेफ फक्सन्डो पुग्नका लागि निर्माण टिमले गरेको दुःख र मेहनत हेर्दा जो कोहीको जिउ सिरिङ्ग हुन्छ। कान छेड्ने सिरेटोमा अभिनेत्री सुहाना थापाले पातलो लुगामा थुरथुर काम्दै सेफ फक्सन्डोको डाँडामा दिएको दृश्य त झन आँखा रसाउनेछ। रजतपटलाई प्राप्त गीतको मेकिङ भिडियोमा सुहानाको बिजोग देख्दा उनी झरना थापाकी छोरी हुन् भनेर विश्वास गर्न गाह्रो पर्छ। उनले सिरक ओढेरै भए पनि केही नभएको जस्तो गरी गीतमा सुन्दर नृत्य गरेकी छन्। यो दृश्य देख्दा सुहानाको प्रशंसा गर्नै पर्छ। अनमोलले ज्याकेट लगाएकाले उनलाई भने त्यति गाह्रो भएको देखिएन। तर सेफ फक्सन्डोको ताल छेउमा नृत्य गर्ने क्रममा अत्याधिक चिसो भएर अनमोलले पनि सिरक ओढ्नु परेको थियो। सेफ फक्सन्डोमा छायाङ्कन गर्नका लागि बजारबाटै निर्माण टिमले आलु फापरको पिठो लगेको रहेछ। सेफ फक्सन्डोमा होटलको व्यवस्था नभएकाले सम्म ठाउँमा टेन्ट गाडेर बस्ने र खाने व्यवस्था मिलाइएको थियो। तर त्यहाँ न खाने समयको टुङ्गो हुन्थ्यो न बस्नको नै। बिहानको खाना एकैचोटि दिउँसो 2-3 बजे मात्र मिल्थ्यो, त्यो पनि आलु र फापरको रोटी। त्यही खाएर 3 दिन कलाकार, निर्देशक र प्राविधिकको टोलीले से फोक्सुन्डोमा गीतको छायाङ्कन गर्यो। से फोक्सुन्डो आउँदा र जाँदा बाँदर लड्ने भिरमा कलाकार र अन्य टोलीले भित्तो समात्दै हिँडेको दृश्य पनि उस्तै मन छुनेछ। तर से फोक्सुन्डो पुग्ने क्रममा देखिने हिउँले सेताम्मै डाँडाकाँडाहरूले निर्माण टिमलाई बेग्लै ऊर्जा दिन्थ्यो। जति दुःख र मेहनत गरेर निर्माण टिमले गीत खिचेको थियो, अहिले त्यो भिडियोमा हेर्दा जो कोहीको मुखबाट एउटै वाक्य निस्किन्छ, वाह। गीत छायाङ्कन गर्न से फोक्सुन्डो पुग्दा भोग्नु परेको दुःख झरना शब्दमा व्यक्त गर्न सक्दिनन्। झरनाले गीत खिच्न से फोक्सुन्डो पुग्दाको क्षण स्मरण गर्दै रजतपटलाई यसो भनेकी छन्।
सुटिङ गर्न जाँदाखेरि त दुःख त अफकोर्स हुन्छ नै, किनकि एकदमै दुर्गम ठाउँ होइन, विकट ठाउँ जहाँ चाहिँ एकदमै कुनै पनि ट्रान्सपोर्टेसनको कुनै पनि व्यवस्था छैन, कि घोडामा जानु पर्यो कि चाहिँ मान्छेले बोकेर जानु पर्यो कि हिँडेर जानु पर्यो। अनि तल डोल्पासम्म चाहिँ हामी यहाँबाट डाइरेक्ट फ्लाइटमा गएको थियौँ। अनि डोल्पाबाट चाहिँ हामीले पुरा भयभरको चाहिँ सामानहरू चाहिँ भरियादेखि लिएर घोडाहरूदेखि खच्चरदेखि लिएर चाहिँ बोकेर गएको थियो होइन। अनि युनिट आउनुभन्दा अगाडि हामी 5 दिन अगाडि चाहिँ हामी 6-7 जनाको टिम, सञ्जयजी म होइन, हाम्रो 6-7 जनाको टिम चाहिँ पहिल्यै गएर लोकेसन हेरिसकेका थियौँ गाउँ गाउँमा होइन, पहाड पहाडमा। दुःख त एकदम बेसरी भयो प्रकाशजी होइन, किनकि अब त्यस्तो ठाउँमा खानेकुराहरूको राम्रो व्यवस्था थिएन, सुत्ने व्यवस्थाहरू राम्रो थिएन होइन, जहाँ चाहिँ बिहान एउटा रोटी खाएको भरमा चाहिँ दिनभरि सुटिङ गर्ने, अनि त्यसपछि त्यो दिनभरि सुटिङ गरेर फेरि चिसोमा होइन, जाडोमा भन्ने बित्तिकै चिया हुन्थेन। अनि 5-6वटा ऊ त बोकेर जानुहुन्थ्यो हाम्रो भरिया दाईहरूले, हाम्रो सकेसम्मको टेक्निसियनहरूले 5-6वटा चाहिँ किटलीमा त्यो तातो पानी बोक्ने उसमा थर्मसमा लिएर चाहिँ जानुहुन्थ्यो। अनि त्यो उसको रोटी, त्यो त्यहाँ पाउने कोदो र त्यो फापर हुँदो रहेछ, त्यसको रोटी, अनि उसिनेको चिसो आलु होइन, यी कुराहरू बोकेर गएर अनि त्यसपछि फेरि डाँडामा बसेर खायो, अनि फेरि सुटिङ गऱ्यो। यो कुराहरूले चाहिँ दुःख भयो।
तर सुन्दर लोकेसनमा पुग्दा कलाकारदेखि प्राविधिकमा काम गर्ने जोस जाँगर देखिएको झरना सम्झिन्छन्।
यस्तो स्वर्ग जस्तो ठाउँमा आएका छौँ होइन, नयाँ लोकेसन छ हाम्रो लागि, हामीले हाम्रो देशकोमा लुकेर बसेको ती ठाउँहरूलाई चाहिँ हामीले प्रेजेन्ट गर्दैछौँ भनेर चाहिँ हरेक टेक्निसियन आर्टिस्टहरूमा चाहिँ त्यो उमङ्ग, त्यो उत्साह देखिन्थ्यो, जसले गर्दाखेरि चाहिँ अनमोल सुहानामा काम गर्ने जोस जागर त्यत्तिकै देखिन्थ्यो।
गीतको छायाङ्कन से फोक्सुन्डो भन्दा माथिल्लो भेगमा पनि गरिएको छ। से फोक्सुन्डोबाट त्यो ठाउँमा पुग्न निर्माण टिमलाई 7-8 घन्टे लाग्थ्यो। 5-6 घण्टा मुस्किलले काम गरेपछि निर्माण टिम फेरि फर्किएर तल्लो भेगमा आउँथ्यो। फेरि भोलिपल्ट अर्को लोकेसनमा गीत खिच्न कुदिहाल्थे। हिँड्ने क्रममा कलाकारदेखि प्राविधिक टोलीले पानी पनि घाँटी भिजाउनका लागि मात्रै खाने गर्थे। त्यो कठिन समय स्मरण गर्दै झरना यसो भन्छन्।
पानी खाँदा पनि सबैजनाले यति यतिकै एकदम मुख भिजाउनको लागि होइन, चाहिने अवस्थामा कसैलाई सास फेर्न गाह्रो भयो, कसैलाई एकदम जाडो भयो, उकुस मुकुस भयो, टाउको दुखे जस्तो भयो भने चाहिँ अनि यति यति पानी सबैले बाँडीचुँडी खाने, अनि बचाउनुपर्छ है पानी भनेर फेरि त्यो चाहिँ पानी एकदम जतनका साथ चाहिँ राख्ने गर्थ्यौँ।
अनमोलले सुटिङको समयमा कहिले पनि कहीँ पनि दुःख नदिएको झरना बताउँछिन्। तर छोरी सुहानालाई भने बेला बखतमा झरनाले फकाउनु पर्ने पर्थ्यो रे।
अनमोल चाहिँ अब हुन त उसले केही फिल्महरू खेलेर आइसक्यो, इन्डस्ट्री बुझिसक्यो नि त, उसलाई थाहा भइसक्यो सुटिङ कस्तो हुन्छ, कसरी काम गर्नुपर्छ भनेर। अनि कहिले पनि कहीँ पनि उसले चाहिँ दुःख दिएन, मलाई गाह्रो भयो म सक्दिनँ भनेन। कहिले पनि बाबु यति बजी उठ्ने भनेपछि ऊ रेडी हुन्थ्यो होइन, बाबु यस्तो गर्नुपर्छ यहाँ भनेपछि ऊ एकदम रेडी भइदिइहाल्ने। तर सुहानालाई चाहिँ अलिकति थाहा नभएको कुरा कारणले चाहिँ बेला बेला उसलाई फकाउनु पर्थ्यो होइन, कहिले चाहिँ सञ्जयजीले फकाउने, कहिले पापाले, कहिले मैले होइन, होइन बाबा सुटिङ यस्तै त हो नि, दुःख गर्नुपर्छ, एकैछिन हो, यस्तो किसिमको चाहिँ उसलाई फकाउनु पर्थ्यो। हुन पनि अब एक्टरको भन्दा एक्ट्रेसको लुगाहरू अलिकति पातला हुने हुनाले पनि उसलाई जाडो अलिक धेरै कभर गर्न गाह्रो पनि हुनसक्छ होइन, त्यो पनि हो।
से फोक्सुन्डोमा छायाङ्कन गर्न विदेशमा भन्दा महँगो र गाह्रो भएको झरनाको अनुभव छ।
खर्च त म अब के भन्छु नि, मैले देखेको चाहिँ विदेशमा गएर सुटिङ गर्न बरु चाहिँ हामीलाई खर्च कम पनि लाग्ने, सजिलो पनि, दुःख पनि नपाउने होइन। तर हामीले चाहिँ त्यो ठाउँमा चाहिँ खर्च पनि एकदम महँगो नि त, सबै कुरा, खानेकुराहरू, पानीहरू, भयभरको जुन पेट्रोलहरू बोक्नेदेखि लिएर सबै कुराहरू नै हामीले अब काठमाडौँदेखि डोल्पा, डोल्पादेखि फेरि होइन बोकाएर माथि लग्दा त अनि त्यो सबै होटेल बस्ने खानाहरू सब कुरा चाहिँ महँगो नै थियो।
झरना थापाको ए मेरो हजुर 4 तेस्रो निर्देशकीय चलचित्र हो। पहिलाको जस्तै आफूले सरल तरिकाले सुन्दर क्यानभासमा चलचित्रलाई उतार्ने प्रयास गरेको र दर्शकलाई मनपर्नेमा झरना आशावादी देखिएकी छन्।
राम्रो बनाउने प्रयास गरेको छु पहिलाको जस्तै होइन, सफा सरल होइन, एउटा हुन्छ नि सफा क्यानभासमा उतार्ने प्रयास गरेको छु होइन। त्यस्तो तडक भडक ठुलो हाहु होइन, त्यस्तो कुराहरूलाई चाहिँ मैले पक्रेको छैन। सिम्पली एउटा लभ स्टोरीमा हेरुन्जेल बसुन्जेल आनन्द लाग्ने रमाइला कुराहरू, ती कुराहरूलाई नै पक्रेको छु मैले। अहिले त मलाई आफ्नो मुभी हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ, आनन्द नै लाग्छ। अब भोलिको दिनमा दर्शकहरू तपाईँहरूले चाहिँ हेरिसकेपछि अनि बल्ल मलाई चाहिँ 100% चाहिँ म सक्सेस भएँ अथवा मैले गरेको काम चाहिँ एप्रिसिएट भयो भन्ने चाहिँ त्यो दिनमा चाहिँ भन्छु होला।
झरना थापा यो अवस्थामा चलचित्रकर्मी र दर्शकबीच एकता हुन जरुरी रहेको औल्याउँछिन्।
समय परिस्थितिले गर्दा न हो हामी सबैजनालाई दुःख भइरहेछ होइन। अहिलेको यो अवस्थामा चाहिँ हामीहरू सबैजनामा एकता हुन जरुरी छ होइन। हामी सबैजना मिल्न जरुरी छ। तैँले यस्तो फिल्म ल्याइस्, तैँले मसँग जुदाउने होइन, यो हाम्रो डेट हो, हलवालाले हामीलाई यो दिएन अथवा मलाई पुगेन हलको सोहरू, यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ सबैजनाले एकजुट भएर चाहिँ मिलेर अगाडि बढ्नुपर्ने अवस्था म देख्छु।
विदेशी चलचित्र नेपाल आउनुलाई पनि उनी सकारात्मक रूपमा लिन्छिन्, तर विदेशी चलचित्रभन्दा नेपाली चलचित्रलाई प्राथमिकता दिनुपर्ने झरनाको भनाइ छ।
मलाई के लाग्छ भने विदेशी फिल्महरू पनि आउनुपर्छ, चल्नुपर्छ होइन। जब चलचित्र उद्योगलाई अनि व्यापारलाई चाहिँ चलायमान बनाउनुपर्छ होइन। र हामीले चाहिँ के गर्यौँ भने अब यो पेन्डामिकले गर्दाखेरि हामी नेपाली फिल्म मेकरहरूले चाहिँ हत्तपत्त हलसम्म चाहिँ आएर चलचित्र चलाउन सकेनौँ होइन। डेफिनेटली हो, किनकि हामीले त एकदमै दुःख गरेर वर्ष 2 वर्षमा 3 वर्षमा बल्ल बल्ल एउटा फिल्म बनाएका हुन्छौँ होइन। विदेशी फिल्म जस्तो ठुलो प्रोडक्सन, ठुलो व्यापार, उनीहरूको ठुलो बजेटमा होइन कतिवटा फिल्महरू बनिरहेको हुन्छ उनीहरूको थ्रुबाट, उनीहरूलाई त केही असर पर्दैन। तर हामी नेपालीहरू मेकर, हामी नेपाली मेकर, चलचित्र मेकरहरूलाई चाहिँ के छ भने बल्ल बल्ल हामीले दुःख सुखले होइन आफ्नो पकेटको मनी 2 लाख, 2 करोड, 3 करोड होइन हेरी हेरी यी पैसाहरू लगाएर चाहिँ हामीले बल्ल बल्ल चाहिँ चलचित्र बनाएका हुन्छौँ। अनि हत्तपत्त हामीले यो पेन्डामिकपछि हलसम्म चाहिँ चलचित्र दिन सकेनौँ। यो कुरा त हामी सबैले होइन एक्सेप्ट गर्नै पर्छ।
Skin Arts Aesthetics. Discover the new you.
Australia पढ्न जाने होइन त?
Choose Empire for your higher studies.
भोलिका लागि सबैभन्दा राम्रो तयारी भनेको आजै राम्रो गर्नु हो। हो, यही गरेको छ ए मेरो हजुर 4ले। ए मेरो हजुर सिरिजको सबैभन्दा बलियो पक्ष भनेको मेकिङ नै हो। ए मेरो हजुरको सिरिज हेर्दा दर्शकले हलिउड र बलिउड चलचित्रको मेकिङ महसुस गर्छन्। चलचित्रको कथाले मागेको कुरामा खर्च गर्न निर्माता सुनिल कुमार थापाले कन्जुसाइ नगर्नु नै यसको प्रतिफल हो। त्यसैले पनि ए मेरो हजुरमाथि दर्शकको विश्वास कायमै छ। त्यसमाथि चलचित्रमा अनमोल केसी र सुहाना थापाको जोडी भएपछि अरू केही चाहियो होइन त, सुनमा सुगन्ध हुने नै भइहाल्यो। दुई चलचित्रबाट आफूलाई सफल निर्देशकको रूपमा उभ्याएकी झरना थापा यसपटक ह्याट्रिक गर्ने तयारीमा छन्। हेर्नुहोस् झरनाजी, जित र हार तपाईँको सोचमा निर्भर रहन्छ। यदि मान्नुहुन्छ भने हार्नुहुन्छ र ठान्नुहुन्छ भने जित्नुहुन्छ। हो, तपाईँ त्यस्तै ठान्नुहोस्, हाम्रो पनि अग्रिम शुभकामना छ। ए मेरो हजुर 4 को मेकिङ जुन अघि हामीले देखायौँ, यदि त्यो तपाईँहरू हेर्न चाहनुहुन्छ भने सुहारा इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर त्यो पुरा भिडियो हेर्न सक्नुहुनेछ। अब फेरि अनमोलकै कुरा, तपाईँलाई लाग्ला आज रजतपट अनमोल विशेष भएछ भनेर। होता है, कभी कभी ऐसा ही होता है। अभिनेता अनमोल केसीको युवा पुस्तामा गजबको क्रेज छ। उनको एक झल्को हेर्नका लागि पनि हलसम्म पुग्नेको सङ्ख्या ठुलो छ। अभिनेता भुवन केसी पुत्र अनमोल केसीले पहिलो चलचित्र होस्टलदेखि नै पछाडि फर्केर हेर्नु परेन, निरन्तर सफलताको सिँढी चढ्दै गए। क्री र क्याप्टेनलाई एकछिन बिर्सिने हो भने अनमोलका अरू चलचित्रले बक्स अफिसमा उधमै मचाएका थिए। त्यसो त अनमोललाई आफ्नो चलचित्रमा लिनका लागि निर्माताले पैसाको खोलो बगाउने गरेका छन्, तर जबसम्म स्क्रिप्ट र आफ्नो चरित्रले अनमोललाई लोभ्याउँदैन तबसम्म अनमोल आकर्षित हुँदैनन्। त्यसैले पनि अनमोललाई चलचित्र छनौट गर्ने मामलामा चुजी भन्ने गरिन्छ। तर केही समय यता भने अनमोलले हतारमा चलचित्र साइन गरिरहेको देखिएको छ। बाँकी सुजन श्रेष्ठको यो रिपोर्टमा।
चलचित्र क्याप्टेन रिलिजपछि अभिनेता अनमोल केसीले ए मेरो हजुर 4 बाहेक झन्डै आधा दर्जन जति चलचित्र साइन गरे। तर ए मेरो हजुर 4 बाहेक उनले साइन गरेका कुनै चलचित्र अहिलेसम्म निर्माण हुन भने सकेका छैनन्। कुनै चलचित्र अनमोलले स्क्रिप्ट हेरफेर भएपछि छाडिदिए। कुनै चलचित्रको स्क्रिप्ट वान लाइन स्टोरी भन्दा फरक भएपछि अनमोलले काम गरेनन्। कुनै चलचित्र भने निर्माता निर्देशकका कारणले बन्न सकेका छैनन्। चलचित्र X9 यसको उदाहरण हो। 70 लाख माथिको पारिश्रमिक लिएर अनमोल केसी यो चलचित्रमा अनुबन्ध भएका थिए। क्रीपछि फेरि एकपटक एक्सन भूमिकामा देखिँदै थिए अनमोल। यसका लागि उनले शरीर कसिलो बनाउनु पर्ने थियो र एक्सनको तालिम पनि लिनुपर्ने थियो। दुवैका लागि उनले करिब 3 महिना कडा मेहनत पनि गरे। दिनौं जिममा घन्टौं पसिना बगाए, तर उनको 3 महिनाको मेहनत खेर गएको छ यतिखेर। चलचित्र X9 अब बन्ने नबन्नेमा अन्यल देखिएको छ। यद्यपि निर्माण टिमले चलचित्र बन्ने दावी गर्दै आएको छ। ठूलो बजेटमा चलचित्र निर्माण हुन लागेकाले छायाङ्कनमा जान समय लागेको निर्माण टिमले बताएको छ। X9 का लागि तौल बढाउन, शरीर कसिलो बनाउन अनमोलले माछा मासु समेत खान थालेका थिए, जबकि त्यसअघि उनी शाकाहारी थिए। त्यसमाथि कृष्ण भक्त पनि। हप्तामा एक दिन त भगवान कृष्णको मन्दिरमा गएर पूजा आराधना गर्थे अनमोलले। अरू कसैले माछा मासु खाएको देखे पनि नखान सुझाव दिन्थे, तर X9 का लागि उनले छाडिसकेको माछा मासु समेत खान थाले। यो उनले चलचित्रका लागि गरेको ठूलो त्याग नै थियो। चलचित्रमा डुब्न उनले कुन हदसम्म मेहनत र त्याग गर्छन् भन्ने कुराको प्रमाण थियो। तर जुन चलचित्रका लागि अनमोलले माछा मासु खान थाले, महिनौ जिममा पसिना बगाए, अन्ततः त्यही चलचित्रले उनलाई ठूलो धोका दियो। अब चलचित्र कहिले बन्छ भन्नेमै अन्यलको स्थिति छ। कतिपयले यो चलचित्र नबन्ने दावी समेत गर्दै आएका छन्। निर्माण टिमले देखेको महत्वाकांक्षी सपनाले चलचित्र बन्न नसकेको बताइन्छ। माछा मासु त्यागेका अनमोललाई चलचित्रका लागि माछा मासु खुवाउन लगाएर निर्माण टिमले ठूलो पाप गरेको टिप्पणी पनि यतिखेर चलचित्र क्षेत्रमा भइरहेको छ। X9 को छायाङ्कन अन्यल बनेपछि अनमोलले गत साता नयाँ चलचित्र साइन गरे। दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको चलचित्र हनी बनीमा उनले काम गर्ने सम्झौता गरेका हुन्। अनमोललाई यसअघि चलचित्र क्याप्टेनमा दिवाकरले नै निर्देशन गरेका थिए। चलचित्र ड्रिम्समा पनि दिवाकरले भुवन केसीलाई निर्देशनमा सघाएका थिए। हनी बनीमा अनमोल केसी लभर बोयको भूमिकामा प्रस्तुत हुने निर्देशक दिवाकरले जानकारी दिएका छन्। आउँदो चैत्रबाट लन्डनमा छायाङ्कन हुने चलचित्रको बजेट 7 करोड अनुमान गरिएको छ। अनमोल अनुबन्ध भएको केही दिनमा चलचित्र हनी बनीमा अर्का अभिनेता सलोन बस्नेतको पनि प्रवेश भएको छ। अनमोल र सलोनले होस्टेलदेखि प्राय प्राय चलचित्रमा सँगै काम गर्दै आएका छन्। चलचित्रमा उनीहरूको केमिस्ट्रीलाई दर्शकहरूले रुचाउने गरेका छन् पनि। हनी बनीपछि अनमोलले X9 वा होम प्रोडक्सनका 3 चलचित्रहरू पारस, एन्टी हिरो र माइती घर 2 मध्ये एउटा चलचित्रको छायाङ्कन सुरु गर्न सक्नेछन्। उनले झरना थापाको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र भागवत गीतामा पनि काम गर्ने सम्भावना प्रबल छ। यसरी हेर्दा अनमोललाई अबको 2 वर्ष चलचित्रमा भ्याइ नभ्याइ हुने देखिन्छ। उनी अभिनीत नयाँ चलचित्र ए मेरो हजुर 4 आगामी वैशाख 1 गतेबाट प्रदर्शनमा आउँदैछ।
अचेल एउटा गजबको परिपाटी सुरु भएको छ, आँसु खस्यो कि पैसा झऱ्यो। यो परिपाटी विशेष गरी युट्युबका कार्यक्रमहरूमा बढी हाबी भएको देखिन्छ। त्यही रोग अचेल हाम्रा कलाकर्मीहरूमा पनि सरेको छ, विशेष गरी नायिकाहरूमा। अस्ति एउटा चलचित्रको प्रमोसनल गीतको रिलिज कार्यक्रममा पनि त्यस्तै देखियो। बाँकी सुजन श्रेष्ठकै यो अर्को रिपोर्टमा।
कोरोना महामारीका कारण पटक पटक प्रदर्शन मिति धकेलिएको चलचित्र म यस्तो गीत गाउँछु 2 यही फागुन 13 गतेबाट प्रदर्शनमा आउँदैछ। बुधबार म यस्तो गीत गाउँछु 2 युनिटले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै थारू भाषाको प्रमोसनल गीत सार्वजनिक गरेको थियो। कार्यक्रममा बोल्ने क्रममा अभिनेत्री पूजा शर्मा भक्कानिएकी थिइन् पनि।
हिरो होस् त पल शाह जस्तो, किनभने हामी दुईजना प्रड्युसर भयो भने प्रड्युसरलाई बुझ्ने हिरो चाहिन्छ र एक्ट्रेस एक्टर चाहिन्छ। किनभने आज सुदर्शन थापा एउटा काम गरिरहनु भएको हुन्छ, हामी दुईजना कुदिरहेको हुन्छौँ, हाम्रो टिम धेरै छैन, तर पनि यो 2-3 वर्षले अलि धेरै नै मेमोरिजहरू ल्यायो, त्यो भएर अलिकति इमोसनल भयो, सरी।
मिडियामा चर्चामा आउनका लागि हो वा वास्तवमै कुनै कुराले उनलाई भावुक बनाएको थियो त्यो पूजालाई नै थाहा होला। तर उनी आफ्नो चलचित्रको हिरो पल शाहको तारिफ गर्ने क्रममा भक्कानिएकी हुन्। हुन पनि पल शाहले म जस्तो गीत गाउँछु 2 आफ्नै होम प्रोडक्सनको चलचित्र जस्तै गरी निर्माताहरू सुदर्शन थापा र पूजा शर्मालाई साथ दिइरहेका छन्। यही चलचित्रको प्रचारका लागि उनले केही हप्तादेखि म्युजिक भिडियोमा काम समेत बन्द गरेका छन्। अहिले उनको तन मन सबै म जस्तो गीत गाउँछु 2 माथि छ। चलचित्रको प्रचारका लागि निर्माण टिमले थारू र नेवारी भाषामा दुईवटा
प्रमोसनल गीतहरू बनाएको छ। दुवै गीतका लागि पल शाहले आर्थिक सहयोग जुटाउनेदेखि लोकेसन मिलाउने सम्मको काम गरेको समेत बुझ्नमा आएको छ। थारू भाषामा तयार भएको म यस्तो गीत गाउँछु 2 को प्रमोसनल गीतमा नरेश योगी र मधु चौधरीको स्वर रहेको छ भने गायक योगीकै शब्द र संगीत रहेको छ। चितवनमा खिचिएको गीतको भिडियोमा थारू समुदायको वेशभूषा र संस्कृतिलाई देखाउन खोजिएको छ। भिडियोमा पल शाह र पूजा शर्मा थारू पहिरनमा देखिएका छन्। विवाह नेवारी भाषाको चलचित्रको अर्को एउटा प्रमोसनल गीत पनि सार्वजनिक भएको छ। निर्देशक सुदर्शन थापाले अन्य भाषामा पनि प्रमोसनल गीत बनाउने योजना भए पनि समय अभावका कारण थारू र नेवारी भाषामा मात्र तयार पार्न सकेको कार्यक्रममा बताएका थिए।
नेवारी र थारू मात्र देखेर अरू भाषाका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो भाषामा चाहिँ खै भन्ने क्वेसनहरू पनि आउला, त्यस्तो होइन, हामी प्रोसेसमै थियौँ र यही जसरी कोभिडले सबै कुराहरूलाई धक्का पुगेको छ त्यसरी चाहिँ गर्न नसकेका हो।
म यस्तो गीत गाउँछुको दुई सिरिजमा सुदर्शन थापाले पल शाह र पूजा शर्मालाई मात्र मुख्य भूमिकामा लिएका छन्। कि भोलिका दिनमा यो चलचित्रको अन्य सिरिजमा अरू कलाकारले पनि अवसर पाउने सम्भावना छ त? कि पल र पूजाको विकल्पै छैन? पत्रकारको यो प्रश्नमा निर्देशक सुदर्शन थापाले भने यसो भने।
नयाँ मान्छेहरूलाई एन्ट्री छैन भने होइन, अरू फिल्महरू पनि त बन्छ नि होइन, तर म यस्तो गीत गाउँछु को सिक्वेलहरूमा चाहिँ सकेसम्म जब हामी तिनैजना चाहिँ सक्षम हुन्छौँ तबसम्म बन्छ नै।
चलचित्रमा पल र पूजाका अलावा हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाय लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। म यस्तो गीत गाउँछु 2मा बनी शाह र मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी र शैलेन्द्र प्रधानको ब्याकग्राउन्ड स्कोर रहेको छ।
अब पालो सिनेमा सारांशको।
आगामी वैशाख महिनाको अन्तिम साता प्रदर्शनको तयारीमा रहेको चलचित्र कबड्डी 4 को विदेश प्रदर्शन अधिकार रिलिज पूर्व नै धमाधम बिक्री भइसकेको छ। गत महिना टिजर रिलिज भएसँगै चलचित्रको हाइप झन बढेको हो। अहिलेसम्म चलचित्र America, Australia, Bharat, Hong Kong, Korea लगायतका देशहरूमा बिक्री भइसक्दा यसै साता भने जापान राइट समेत बिक्री भएको छ। जापानका लागि सञ्चारकर्मी सचित खड्काले जापानमा रहँदै आएका चलचित्र निर्माता समेत रहेका सुभाष लामिछानेसँगको सहकार्यमा राम्रै रकम तिरेर चलचित्र किनेको बुझिएको छ। करिब 3 वर्षपछि अब जापानमा नेपाली चलचित्र प्रदर्शन हुने भएको छ। अभिनेत्री निता ढुङ्गानाले फेरि अर्को चलचित्र निर्देशन गर्ने समाचार प्राप्त भएको छ। निताले यसअघि भागवत गीता नामक धार्मिक सिरिज निर्देशन गर्ने चर्चा थियो। यसका अलावा उनले गणेश भजन र महादेव भजनको म्युजिक भिडियोको निर्देशन समेत गरिसकेकी छन् भने the Harihar so नामक टेलिभिजन कार्यक्रम पनि उनकै निर्देशनमा यतिखेर प्रसारण भइरहेको छ। निताले अब बनाउने चलचित्रको नाम भने रसो दीर्घ राखेकी छन्, जसमा उनका प्रेमी हरिहर अधिकारीको मुख्य भूमिका रहने बुझिएको छ। यसअघि फागुन 13 गते प्रदर्शन हुने भनिएको चलचित्र लप्पन छप्पन 2 एक हप्ता पर सरेर फागुन 20 मा प्रदर्शन हुने भएको छ। चलचित्र संघले फागुन 13 मा म यस्तो गीत गाउँछु नामक चलचित्रलाई प्रदर्शन अनुमति दिएको भन्दै यस कुरामा असन्तुष्टि जनाउँदै आफूहरू फागुन 20 मा जान बाध्य भएको निर्देशक मुकुन्द भट्टले जानकारी दिएका छन्। एक्सन, सस्पेन्स र थ्रिलरले भरिएको चलचित्रमा शिव श्रेष्ठ, अर्पण थापा, सौगात मल्ल, अनुविक्रम शाही लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हरेक प्रकारका चलचित्रमा जीवन्त अभिनय गर्ने कलाकारको रूपमा चिनिएका सरोज खनाल अब चलचित्रको निर्देशक समेत बनेका छन्। केही म्युजिक भिडियोको निर्देशन गरिसकेका उनले बगान नामक चलचित्रबाट निर्देशनमा डेब्यू गरेका हुन्। यो चलचित्रको यति बेला छायाङ्कन भइरहेको छ र चलचित्रमा सुरेश वाग्ले र सरोज स्वयंको लगानी रहेको छ। काठमाडौँ र पोखरामा चलचित्रको छायाङ्कन भइसकेको छ। सामाजिक विषयवस्तुमा आधारित भनिएको चलचित्रलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डमा सहभागिताका लागि लक्षित गरी निर्माण गरिएको र आगामी वैशाखमा हलमा प्रदर्शन गर्ने तयारी भइरहेको सरोज खनालले जानकारी दिएका छन्। बगानमा करिश्मा मानन्धर, निर शाह र प्रमिला कार्कीको मुख्य भूमिका रहेको छ र चलचित्रमा स्वयं सरोज खनालले पनि अभिनय गरेका छन्। अमेरिका र नेपालमा छायाङ्कन गरिएको चलचित्र लाइफ इन एलएको रिलिज मिति घोषणा गरिएको छ। अमेरिकाको विभिन्न शहरमा प्रदर्शन भइसकेको यो चलचित्र नेपालमा भने वैशाख 9 गतेबाट प्रदर्शनमा आउन लागेको हो। निर्माण टिमले एक पोस्टर सार्वजनिक गर्दै चलचित्रको प्रदर्शन मिति घोषणा गरेको हो। चलचित्रमा व्यास विशु, अकेसा विष्ट, शिल्पा मास्के, गौरव पहाडी, बुद्धि तामाङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखकका साथै अमेरिकामा बसोबास गर्ने अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। व्यास इन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्रलाई व्यास विशुले निर्माण गरेका हुन्। संसार सुवेदी कार्यकारी निर्माता रहेको चलचित्रमा अमेरिकाका लागि राजेन्द्र ठकुराथी निर्माताको रूपमा रहेका छन्।
हवस् त, आजलाई यति नै, तर जाँदा जाँदै एउटा दुखद प्रसङ्ग।
पुराना चलचित्र निर्देशक रेशराज आचार्यको 63 वर्षको उमेरमा हिजो बुधबार राति हस्पिटल लाँदै गर्दा काठमाडौँमा निधन भएको छ। नगद नारायण, माटो बोल्छ, टुहुरो, प्रीतिको फूल, भाग्यले जुरायो जस्ता थुप्रै चलचित्रका निर्देशन गरिसकेका आचार्य लामो समयदेखि अस्वस्थ थिए। आचार्यको हृदयघातका कारण निधन भएको उनको पारिवारिक स्रोतले जानकारी दिएको छ। स्वर्गीय आचार्यका एक श्रीमती र एक छोरा छन् जो फ्रान्समा बस्छन्। उनको आजै पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। रजतपट परिवार स्वर्गीय रेशराज आचार्यप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ।
अब जाँदा जाँदै उही 1 करोडको कुरा। समस्याको अन्तिम समाधान भनेको माफी नै हो, चाहे दिनुहोस् वा माग्नुहोस्। जय cinema.
Rajatpat, brought to you by Skin Arts. अब उमेर ढल्दैन, स्किन सम्बन्धी सम्पूर्ण उपचारका लागि।
अस्ट्रेलिया पढ्न जाने होइन त?
Choose Empire for your higher studies.